मलाई पनि चोट परेको छ। उहाँको निधनले धेरै चोट लागेको छ।
जस्तो कि हजुरलाई यो त नेताको श्रीमती हो भनेर अड लागेको जस्तो, तपाईँलाई अप्ठ्यारो लागेको जस्तो भएन उहाँसँगको पलहरू बिताउँदाखेरि?
भएन, तर उहाँसँग एकदमै आमा जस्तै भएर, आमा छोरी जस्तै भएर काम गर्थ्यौँ। स्वभाव एकदम राम्रो, अरूभन्दा पनि, अनि मेरै स्वभाव जस्तै थियो। अनि उहाँसँग कम बोल्ने
कम बोल्ने होइन, धेरै सोच्ने, धेरै सुन्ने बानी थियो उहाँको।
थियो। अनि कसैले पनि दखेस पैखेस नभन्ने, आफ्नै पाराले काम गर्ने गर्नुहुन्थ्यो। मिलनसार हुनुहुन्थ्यो र हामी मिल्ने पनि गर्थ्यौँ। यहाँ बस्ने बेला अनि हामीले जे खाए पनि खाने, अनि यस्तो उस्तो पनि नभन्ने। नेताको जहान भएर पनि अनि खाने चिजमा केही खाना चिजमा केही पनि राम्रो नराम्रो
त्यस्तो यस्तो उस्तो भन्ने बानी थिएन उहाँको।
बानी थिएन। जस्तो अब जनताले जे खान्छ त्यही पनि आफूले पनि खान चाहने त्यस्तो स्वभावको हुनुहुन्थ्यो।
नमस्कार, रुड नेपाल च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। हामी यति बेला आइपुगेका छौँ रोल्पा परिवर्तन गाउँपालिका वडा नम्बर 1 कुरेली उपाबाङमा छौँ। यतिखेर कोरोनाको कारणले धेरै मानिसहरूको आँखामा आँसु बगेको छ, धेरैले आफन्त गुमाएका छन्। यतिखेर हामीले कृष्ण महरा सर, जो युद्धकालीन नेता हुनुहुन्छ, उहाँको श्रीमती सीता महरालाई पनि गुमाउन गएका छौँ। उहाँको कोरोनाकै कारण मृत्यु भएको छ। एकदमै उहाँलाई फलोअप गर्ने मानिसहरू एकदमै दुखी हुनुहुन्छ र हामी पनि दुखी छौँ। यति बेला उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ यही भूमिबाटै, रोल्पाबाटै। उहाँको घर पनि रोल्पा गजुल हो, तर हामी अहिले चाहिँ कुरेलीमा आइपुगेका छौँ। उहाँलाई युद्धकालीन अवस्थामा एकदमै नजिकबाट चिन्ने एकजना महिला हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ साथी भएको नाताले यति बेला दुखी हुनुहुन्छ, उहाँको मृत्यु भइसकेपछि धेरै नै दुखी हुनुहुन्छ र युद्धकालीन अवस्थामा उहाँहरूले सिपमूलक काम पनि गर्नुभएको थियो रे भन्ने बुझिन्छ। सँगै भएको साथी आज कोरोनाकै कारणले मर्दा, सबै मानिसहरूलाई कोरोनाले सताइरहँदा उहाँलाई एकदमै दुःख लागेको छ होला। कुराकानीमा प्रसङ्ग खुल्ला। सीताजीलाई फेरि पनि श्रद्धाञ्जली अर्पण गर्दै उहाँको विगतमा भएका साथीसँग बितेका पलहरू हामी तपाईँहरूलाई देखाउन सुनाउन गइरहेका छौँ। हामीलाई अन्त्यसम्म सुनिदिनुहोला। नमस्ते, तपाईँलाई हाम्रो रुड नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको परिचय?
मेरो परिचय जुन 10 वर्ष द्वन्द्वमा नाम आशकुमारी बुढा मगर, अहिले खास वास्तविक नाम भीमश्री बुढा मगर,
हजुर, ठेगाना?
ठेगाना परिवर्तन गाउँपालिका वडा नम्बर 1 उपाबाङ।
हजुर, अलि ठुलो आवाजमा बोलिदिनु होला। अहिले जो सीता महरा हुनुहुन्छ, सीता महरा कृष्ण महरा सरको म्याडम भनेर सबैले चिन्नुहुन्छ, तर तपाईँले कसरी चिन्नुहुन्थ्यो, के नामले चिन्नुहुन्थ्यो उहाँलाई?
मैले रिता भनेर चिन्ने गर्थेँ।
रिता।
हजुर,
हजुर। यति बेला महरा परिवारमा निकै ठुलो चोट परेको छ, आघात पुगेको छ। त्यति मात्र नभएर सीता महरालाई चिन्ने, उहाँलाई नजिकबाट चिन्ने मानिसहरूलाई पनि धेरै ठुलो चोट परेको छ। तपाईँलाई पनि निकै चोट परेको छ होला नि, अथवा कस्तो महसुस गर्नुभएको छ यति बेला?
मलाई पनि चोट परेको छ। उहाँको निधनले धेरै चोट लागेको छ।
सीताजीसँग तपाईँहरूको चिनजान कसरी भयो?
त्यही तालिम फिल्डमा भेट भएर परिचय भयो।
कुन तालिम थियो, कुन ठाउँ थियो उहाँसँग भेट भएको?
जुन नेकपा माओवादी जिल्ला कमिटीले तालिमको अवसर मिलाएको थियो अनि त्यहीँ भेट भयो हो,
हजुर, कुन ठाउँमा थियो?
पेवा भन्ने ठाउँमा।
पेवा भनेपछि चाहिँ कुन?
अनि वार्डपालिका अहिले खै पहिले ढबाङ थियो के र अहिले के छ है, ढबाङको पेवामा
ए, धबाङको पेवामा। ठ्याक्कै कस्तो खालको तालिम थियो उहाँसँग भेट हुने त अवस्था जुर्नको लागि?
उहाँसँग भेट हुनेको अवस्था तालिमको लागि हो। त्यही सोल बुन्ने, कपडा बुन्ने सिपमूलक तालिमको लागि भेट भएका थियौँ।
ए, सिपमूलक तालिमको लागि है। ए, अनि भेट हुँदाखेरि कस्तो खालको तरिकाले कुराकानी गर्नुभयो? तपाईँले बोलाउनु भयो कि उहाँले बोलाउनु भयो कि कसरी नजिक हुनुभयो तपाईँहरू?
त्यही उहाँले आफै बोलाउनु भयो। अनि हामी परिचय गर्ने क्रममा अब महरा सरको जहान रहेछ भन्ने हामीलाई थाहा भयो।
हजुर
पहिले कतै कहिले पनि भेट भएको थिएनौँ।
हजुर, तपाईँहरू पनि तालिममा सहभागी, उहाँहरू पनि तालिममा सहभागी, त्यति बेला भेट भयो। कस्तो खालको पहिरनमा हुनुहुन्थ्यो उहाँ?
उहाँले लुङ्गी र चुली लगाउने फेसन गर्नुहुन्थ्यो।
हजुर
अनि सहनशील, अरू मान्छेहरूसँग मिलनसार हुनुहुन्थ्यो।
हजुर। अनि तालिम कति दिनसम्म चलेको थियो अथवा कति समयसम्म चल्यो उहाँसँगै तपाईँहरूले बिताउनु भएको त्यो समय?
त्यहाँ 27 गते फागुन 56 साल 27 गते फागुन सम्पर्क थियो, त्यहाँ भेट भयौँ। अन्तिम 4 महिना तालिम लिएर असार 23 गते हाम्रो कार्यक्रम सम्पन्न भएर बिदा भइसकेको थियो।
हजुर। अनि त्यो जो 4 महिनाको अवधि थियो त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो? उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो, कस्तो खालको हुनुहुन्थ्यो? तपाईँलाई उहाँले गर्नुभएको एकदमै सहयोग कस्तो थियो कि थिएन?
राम्रै थियो, सहनशीलता, मिलनशील अनि मिलनसार, अनि फेरि साधारण अब लेखपढ पनि नभएको, खासै नाम मात्रै लेख्ने म जस्तै हुनुहुन्थ्यो।
अनि त्यो 4 महिनाको अवधिमा तपाईँहरूले चाहिँ कस्तो कस्तो खालको सिप हासिल गर्नुभयो त सँगसँगै?
त्यतिखेर सिप हासिल गर्ने क्रममा टोपी बुन्ने, झोला बुन्ने, अनि सोल बुन्ने, अनि के स्वेटर बुन्ने, जुत्ता, पन्जा, अरे पन्जा मोजा तिनीहरू सिक्ने सबै 10वटा एरिया हाम्रो जिल्लामा 12वटा एरियामध्ये 10वटा एरियामा।
जो 4 महिनासम्म तपाईँहरूले सँगै सिप हासिल गर्ने मौका पाउनु भएको थियो, त्योभन्दा पछाडि चाहिँ पनि भेट भयो होला है?
त्योभन्दा पछाडि 57 साल असोज महिनामा हाम्रो कोर्जाबाङ अनि ज्याङ भन्ने ठाउँमा भेट भएको थियौँ। सिङ्गुपातीले त्यहाँ सम्पर्क दिएको थियो। सबै पहिले तालिम गरेको साथीहरू सबै त्यहीँ भेट भएर अब सिपकला प्राप्त भयो। अब जनमुक्ति सेनाको लागि यो सोल कपडा उत्पादन गर्ने, सोल बुन्ने भन्ने अब जिल्लापातिबाट निर्देशन आयो। त्यही निर्देशन अनुसार हामीले सिक्यौँ, त्यहाँ काम गऱ्यौँ। अनि उहाँले त्यतिखेरको अवस्थामा अपरेसन गरेर पनि, पत्थरी अपरेसन गरेर पनि आउनु भएको थियो।
पत्थरीको अपरेसन गर्नुभएको थियो है?
हजुर। अनि मैले भारी नबोक्नुहोस् म्याडम भन्ने बेला पनि ठिक्कै आफ्नो तारको हामी दाउरा जाने गर्थ्यौँ थुर्पा लेकमा त्यो ज्याङबाट, अनि आफ्नै तारको भारी बोकेर आउनुहुन्थ्यो। अनि खान कहाँ होला, हामी अरू साथीले काम गर्ने, मैले बसेर खाने मात्रै कहाँबाट होला भनेर उहाँले दाउराको भारी पनि लिएर आउनुहुन्थ्यो।
त्यस्तो अब अपरेसन गरेको छ, आफैमा पनि अशक्त हुँदाहुँदै पनि उहाँले एकदमै राम्रो दिलले काम गरेर खानुपर्छ भन्ने सोचाइले गर्दाखेरि त्यस्तो बेला भारी बोक्ने, आफ्नो सकेको जति काम गर्ने गर्नुहुन्थ्यो है। त्यो स्वभाव चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
त्यही गर्नुहुन्थ्यो, त्यो राम्रै लाग्थ्यो। उहाँले त्यस्तो गर्ने क्रममा मलाई अलिकति दुःख लाग्थ्यो। त्यस्तो बिरामी मान्छे, त्यस्तो अपरेसन गरेको मान्छेलाई पनि यस्तो दुःख पाउनुहुन्छ भनेर मलाई अलिकति दुःख लाग्थ्यो उहाँको लागि। 57 सालदेखि वैशाख 58 सालसम्म ती ज्याङमा काम गऱ्यौँ।
हजुर
अनि त्यसपछि फेरि दारबोटमा सर्यौँ। त्यही दारबोटमा सर्ने बेला पनि त्यहीँ काम गऱ्यौँ। अनि दारबोटमा काम गर्दा गर्दै 58 साल मङ्सिर 8 गते पहिलो जुन जनमुक्ति सेनाले अथवा पहिलो अभ्यास त्यो सेनामाथि गर्ने क्रममा सेना पुलिसले चार्ने बेला त्यहाँ हामी केन्द्रित भएर काम गर्ने बेला विकेन्द्रित भयौँ। अनि त्यसपछि फेरि बिचमा ग्याप भयो। अनि त्यसपछि बिचमा ग्याप भइसकेपछि फेरि फर्केर उही धबाङमा गएर पनि बुन्यौँ।
हजुर।
अनि धबाङमा गएर बुन्यौँ। त्यसपछि फेरि त्यसै सोल बुन्ने काम भयो। उहाँले पनि इमान्दारीपूर्वक गर्नुहुन्थ्यो। त्यसपछि त्यहाँ
जस्तो कि हजुरलाई यो त नेताको श्रीमती हो भनेर अड लागेको जस्तो, तपाईँलाई अप्ठ्यारो लागेको जस्तो भएन उहाँसँगको पलहरू बिताउँदाखेरि?
भएन, तर उहाँसँग एकदमै आमा जस्तै भएर, आमा छोरी जस्तै भएर काम गर्थ्यौँ। स्वभाव एकदम राम्रो, अरूभन्दा पनि, अनि मेरै स्वभाव जस्तै थियो। अनि उहाँसँग कम बोल्ने
कम बोल्ने होइन, धेरै सोच्ने, धेरै सुन्ने बानी थियो उहाँको।
थियो। अनि कसैले पनि दखेस पखेस नभन्ने, आफ्नै पाराले काम गर्ने गर्नुहुन्थ्यो। मिलनसार हुनुहुन्थ्यो र हामी मिल्ने पनि गर्थ्यौँ। अनि 58 सालमा काम गर्दा गर्दै मेरो आँखामा अनि कमजोरी भइसक्यो। अनि 58 साल भाद्र महिनामा उहाँले तुलसीपुर उपचारमा पनि लग्नुभयो मलाई।
हजुर
अनि तुलसीपुर उपचारमा लग्ने क्रममा गयौँ। यस्तै थर्मसमा तातो पानी खानुहुन्थ्यो। अनि तातो पानी बोकेर पनि हिँड्ने गऱ्यौँ। अनि त्यहाँ जाने बेला के चाहिँ सेम पानी के के अरे सल्यान र रोल्पा सिमाना हुँदै दाङ बिजुरी जुन पार्टीको सम्पर्कमा गयौँ।
हजुर हजुर
त्यहाँबाट फेरि त्यही सम्पर्कमा गयौँ। अनि उहाँले तुलसीपुर लैजानुभयो। तुलसीपुरमा गएर उहाँको एकजना सासू हुनुहुने रहेछ। उहाँ सासूको घरमा गयौँ, खाना खाने पिउने काम गऱ्यौँ। अनि त्यसपछि फेरि त्यही सम्पर्क भएर त्यही रोल्पा सिमाना सल्यान र रोल्पा सिमाना गरेर फेरि त्यही सेमपानी हुँदै फेरि उही दारबोट आउने क्रममा त्यहाँबाट अब हाम्रो ढाका सिधेर विकेन्द्रित भइसकेका थियौँ, सिधिसकेका थियौँ। साथीहरूले ढाका बुनेर सकिए रहेछ, सिधे रहेछ। त्यसपछि अब हाम्रो जनमुक्ति सेनाको पहिलो प्रथम भेला, राष्ट्रिय भेला यही हाम्रो उपाबाङ स्कुलमा हुन लागेको रहेछ, मलाई थाहा थिएन। अनि त्यही दाङबाट आउने क्रममा भारतका साथी, प्रवासी क्षेत्रका साथीहरूसँग सँगसँगै आइयो। अनि उहाँहरूसँग कहाँसम्म भने तिलासम्म सँगसँगै आयौँ। तर फेरि हामी उहाँहरूसँग फाटा भएर हाम्रो उधिकतिर गयौँ, दारबोटतिर।
हजुर।
अनि उहाँहरू फेरि त्यस पछाडि हाम्रो साथीहरूसँग विकेन्द्रित भएर आउने बेला म यहाँ यी हाम्रो उपाबाङ स्कुलमा आउने बेला मैले भारतका प्रवासी क्षेत्रका साथीहरूलाई पनि यहाँ भेट्न आइपुगेँ। अनि त्यसपछि उहाँ म्याडम सरहरू उहाँ स्कुलमा बस्नु भएको रहेछ, म्याडम यी हाम्रो उपाबाङ स्कुलमा।
यहीँ उपाबाङ स्कुलमा? हजुर हजुर
अनि उहाँ म्याडमसँग यहीँ आयौँ, यहीँ हाम्रो घरमा बस्ने। अनि दिनमा उहाँ स्कुलको मेसमा काम गर्ने पनि गऱ्यौँ, म्याडमसँगै सँगै जाने सँगै आउने गऱ्यौँ।
हजुर
अनि त्यसपछि फेरि त्यो त्यहाँ जनमुक्ति सेनाको कार्यक्रम सिद्धिसक्यो। अनि कार्यक्रम सिद्धिसकेपछि अनि फेरि पहिलो वार्ता भयो त्यो। त्यतिखेर फेरि खुल्लामा उहाँ लिबाङमा कार्यक्रम थियो, त्यहाँ पनि सँगै गयौँ।
हजुर।
सँगै गयौँ। त्यहाँको कार्यक्रमसम्म पनि लिबाङको कार्यक्रममा पनि सँगै गयौँ, सँगै बस्यौँ। अनि त्यसपछि त्यहाँबाट फाटा भएर उनी मेरै गाउँका मान्छेहरूसँग भेट हुन जान्छु भनेर गएका हुन्। ती कार्यक्रमबाट म
उतै गजुलतिर होइन?
गएका हुन्। अनि त्यसपछि
त्यसपछि तपाईँहरूको भेट भएन?
त्यसपछि त अब हाम्रो उद्योगमा आउने पनि उहाँ आउनु भएन। उहाँको अब उहाँको परिवारसँगै हिँड्नुभयो कि के हो म थाहा भएन। त्यसपछि फेरि एकचोटि
तपाईँहरू यिनी सोलहरू बुन्ने, उनका नयाँ आइटमहरू बनाउने क्रममा अनि यी जनमुक्ति सेनाहरूको कार्यक्रममा जाने, गाउँमा जाने, उपचार जाने जो सँगसँगै गर्नुभयो, त्यो समयमा उहाँ आफू मात्रै हिँड्नुहुन्थ्यो कि अथवा छोराछोरी श्रीमान कहिलेकाहीँ त्यसरी कसरी हिँड्नुहुन्थ्यो तपाईँसँग?
दाङबाट आउने बेला मैले उपचार लग्ने बेला दाङतिर जाने बेला उहाँसँग दुईजना मात्रै गयौँ।
हजुर।
अनि दाङबाट आउने बेला उहाँको कान्छा छोरा कहाँबाट खै कुन्नी कहाँबाट आउनुभयो, राहुल अथवा मसँग मैले चिनेको निर्माण भनेर चिन्ने गर्थेँ है।
राहुल होइन?
अनि निर्माण भनेर चिन्ने गर्थेँ मैले।
ए निर्माण, हजुर
उहाँसँग सँगसँगै आयौँ। त्यही रोल्पा रुकुम रोल्पा सल्यान सिमाना सिमपानी हुँदै उहाँ फेरि आयौँ।
हजुर।
अनि उहाँको छोरासम्म आयौँ। अनि ती दारबटमा आउने बेला कान्छी छोरी फेरि सानसानै पढ्ने विद्यार्थी जस्तै प्रगतिसँग भेट भयौँ।
प्रगतिजी।
अनि उहाँसँग पनि भेट भयौँ। उहाँसँग आमाले भेट्न आउने बेला
त्यति बेला उहाँहरू चाहिँ कस्तो उमेरको हुनुहुन्थ्यो?
त्यस्तै 13-14 उमेरको थियो त्यो प्रगति। तैपनि उहाँ त्यो प्रगतिले त्यो 13-14 उमेरको भएको मान्छेले कति क्याम्पस पढ्ने विद्यार्थीहरूले साङ्गठिक बनाएर हिँड्ने गर्दथे।
हजुर
तर उहाँलाई मैले जुङ्रा पनि मारिदिने गर्थेँ।
हजुर।
तर आजभोलि प्रगतिको अनि आमा र उहाँसँगै त्यस्तो पनि गरेको थियौँ।
प्रगतिको आमा छोरीलाई।
अनि ती दारबटबाट फेरि अलिकति धागो थियो र हामीले त्यो बुन्नु थालेँ। 2-4 दिन उहाँहरू आउनुभयो। अनि पहिले फेरि यहाँ भेट भएर फेरि यहीँ घरमा आउने काम भयो। हाम्रो घरमा यहाँ बस्ने खाने।
अब उति बेला चाहिँ समय परिस्थिति निकै जटिल थियो, दुश्मनले सखा पार्छ कि भन्ने डर एकातिर थियो। भनेपछि पारिवारिक रूपमा अब महराजी उहाँको श्रीमान अर्को ठाउँतिर हुनुहुन्थ्यो होला, नेतृत्व गर्दै हुनुहुन्थ्यो होला, अनि सीताजी चाहिँ तपाईँसँग हुनुहुन्थ्यो। भनेपछि उहाँहरूको दुईजनाको सम्पर्क दिनदिनै भेट हुने, कुराकानी हुने त थिएन होला। कुन माध्यमले उहाँहरू चाहिँ भेट हुनुहुन्थ्यो?
उहाँहरू अब दिनदिनै भन्दा पनि वर्षौँ महिना महिना दिन भेट हुने काम गर्थ्यो। यस्तै कार्यक्रममा भेट हुने गर्थे। अनि तिनीहरूको बिचमा के कुरा हुन्थ्यो भन्दा आफू रिता म्याडमले भनेको कुरालाई भन्न चाहन्छु म। काममा हुनुहुन्छ भनेर उहाँहरूले छलफल गर्छौँ भन्ने कुरा गर्नुहुन्थ्यो। कहीँ काहीँ अवसरमा सबै परिवारले खेरेर परिवार मिटिङ पनि बसाल्नुहुन्थ्यो महरा सरले।
हजुर,
त्यतिखेर कुरा गर्नुहुन्थ्यो म्याडमले। अनि
उति बेलाको समयमा कहिलेकाहीँ भेट हुन्थ्यो। यसै पनि सीताजी पत्थरीको अपरेसन गरिसक्नु भएको थियो त्यति बेला, उहाँ छोराछोरीको आमा पनि बनिसक्नु भएको थियो। भनेपछि महराले चाहिँ उहाँ प्रति गर्ने व्यवहार, उहाँलाई गर्ने सद्भाव, माया कस्तो पाउनुहुन्थ्यो तपाईँले सीताजीलाई गर्ने महरा सरले?
खै त्यही हो। अनि अब हाम्रो सामुमा अब माया गर्ने त्यस्तो कुरो पनि भएन। अनि कहीँ काहीँ त्यही कार्यक्रमको अवसरमा भेट हुने, त्यतिखेर कुराकानी गर्ने, आफ्नो छोरा छोरी आजभोलि त बुहारी नाति भइसके, त्यतिखेर चार भाइ बहिना छोराछोरी मात्रै थिए। अनि मिटिङ परिवार मिटिङ बसाल्ने, छलफल ल्याउने काम गर्दथे। मैले थाहा पाएको र मैले बुझेको अनुसार त्यही मात्रै हो।
उहाँ चाहिँ रोल्पाको धेरै गाउँ गाउँमा पुग्नुहुन्थ्यो, धेरै घरहरूमा जानुहुन्थ्यो र त्यति गर्ने क्रममा आफ्नो कार्यक्षेत्र पर्दा, आफूले हिँड्दै गरेको बाटोमा रात पर्दा, अप्ठ्यारो पर्दाखेरि यो घरमा धेरै पटक आएर बस्नु भएको छ, खानु भएको छ भन्ने पनि छ। जस्तो कस्तो समयमा आउनुहुन्थ्यो, यो घरमा आएर के के गर्नुहुन्थ्यो, के के खाना खानुहुन्थ्यो, तपाईँले सम्झना गर्न सक्नुहुन्छ?
त्यो त सक्छु। अनि जे हामीले जुन हामीले खाएको खाजा खाए पनि खाजा खाने, आटो खाए पनि आटै खाने, जे आलु जो रोटी जस्तो खाए पनि खाने गर्नुहुन्थ्यो सबभन्दा।
कति पटक जति आउनुभयो होला यो तपाईँको घरमा?
मेरो घरमा दुई पटक आउनुभयो। उही 57 सालमा रोल्पा जिल्लाको पार्टी कमिटीको बैठक यहाँ बस्ने बेला, यी गाउँमा बस्ने बेला उहाँ सँगै त्यही पेवाबाट सँगै आया हम। अनि उतिखेर पनि बस्नुभएको हो। अनि कति 4-5 दिन जति बसेर गया हम, फेरि सँगै आया हम, सँगै गया हम। अनि फेरि पछाडि 58 साल जनमुक्ति सेनाको राष्ट्रिय भेला हुने बेला पनि यहीँ बस्या हम, यहीँ घरमा बस्या हम। यहीँ घरमा पराई उहाँले तातो पानी खाने गर्नुहुन्थ्यो, यस्तै थर्मसमा बोक्ने काम गर्नुहुन्थ्यो।
हजुर,
अनि यही थर्मसमा पानी बोकेर जलजला पहाड पनि पार गर्थ्यौँ, कहिले दाङ पनि पुग्ने गर्थ्यौँ, त्यही तातो थर्मसको तातो पानी पनि खाने गर्थ्यौँ। उहाँको पहिल्यैदेखि स्वास्थ्य कमी थियो, भर्खरै पत्थरी अपरेसन गरिएको। तर त्यही पनि म बिरामी छु पनि नभन्ने, म बिरामी पनि भन्न नसक्ने, आफ्ना पीडाहरू
आफ्ना पीडाहरू, आफ्ना समस्याहरू खासै नदर्शाउने स्वभावको हुनुहुन्थ्यो होला,
त्यस्तै स्वभाव हुनुहुन्थ्यो। जति पीडा परे पनि बाहिर नल्याउने सहनशीलता हुनुहुन्थ्यो।
सहनशील,
अनि यहाँ बस्ने बेला अनि हामीले जे खाए पनि खाने, अनि यस्तो उस्तो पनि नभन्ने। नेताको जहान भएर पनि अनि खाने चिजमा केही खाना चिजमा केही पनि राम्रो नराम्रो
त्यस्तो यस्तो उस्तो भन्ने बानी थिएन उहाँको।
बानी थिएन। जस्तो अब जनताले जे खान्छ त्यही पनि आफूले पनि खान चाहने त्यस्तो स्वभावको हुनुहुन्थ्यो।
अब यति बेला उहाँलाई हामीले गुमाइसकेका छौँ। अब विगतका कुराहरू पक्कै पनि जसले सीताजीसँग समय बिताउनु भयो, उहाँलाई नजिकबाट चिन्नुभयो, विगतका सम्झनाहरू सम्झेर उहाँलाई कल्पना गरेर उहाँलाई श्रद्धा गरिराख्नु भएको छ, सम्झिराख्नु भएको छ। तपाईँले चाहिँ अब महराजी निकै ठुलो चोटमा हुनुहुन्छ, सीताजीलाई गुमाइसकेपछि महरा सरलाई के भन्न चाहनुहुन्छ यति बेलाको यो परिस्थितिमा?
खै अरू के भन्न चाहन्छु र, अब सीता दिदीलाई गुमाउने क्रममा मैले के भन्न चाहन्न, यो त श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
अनि महराजीलाई के भन्नुहुन्छ नि?
अनि मर्ने र बाँच्ने सबैलाई होरो पर्दो रहेछ। अनि जुन उहाँको परिवारले जुन मैले रिता भनेर चिन्ने गर्दछु अनि उहाँलाई गुमाइसक्नु भएछ, धैर्य धारण गरेर बस्नुहोला यी भन्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद।